बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीमाथि छानबिन गर्न माग। अरुण चौधरीको रिहाईप्रति गृहमन्त्री नै असन्तुष्ट। बुद्ध समाधिस्थलको लिज खारेज गर्न लेखा समितिको निर्देशन। वैदेशिक रोजगारीका क्रममा ठगिएको भन्दै पीडितको हारगुहार। मानव तस्करीमा परेकाहरूको उद्धार कठिन। 5 वर्षमा 1400 भन्दा बढी आरोपी पक्राउ। नेपालमा एकै वर्ष भ्रष्टाचारका 21,000 उजुरी। सबैभन्दा बढी स्थानीय तहसँग सम्बन्धित। राजनीतिक आडमा भएका भ्रष्टाचारमा अख्तियार मुकदर्शक। संसदीय निर्वाचनको नतिजापछि पाकिस्तानी पूर्वप्रधानमन्त्री शरीफले थाले सरकार निर्माणको पहल। स्वार्थ छाडेर सुशासनमा लाग्न सेनाको सुझाव। र एथलेटिक्सका राजपुरा र दीपक बने वर्षको उत्कृष्ट खेलाडी। क्रिकेटका देव खनाल युवा वर्ष खेलाडी। टेबल टेनिसकी शिखालाई लोकप्रिय अवार्ड। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बाँसबारी जग्गा प्रकरणमा अदालतले गरेको आदेशप्रति गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रश्न उठाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आज सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री श्रेष्ठले अदालतको आदेशका कारण व्यवसायी अरुण चौधरी लगायतमाथि अनुसन्धान पूरा गर्न समेत बाधा पुगेको संकेत गरे। बैठकमा सांसदहरूले बाँसबारी जग्गा प्रकरणमा नेपाली कंग्रेसका सांसद तथा चौधरी समूह अध्यक्ष विनोद चौधरीलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरे। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीको जति नै सेयर नेपाली कंग्रेसका सांसद विनोद चौधरीको समेत देखिएको, तर अनुसन्धान किन नगरिएको भन्दै प्रश्न गरे।
बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिएको लिएन।
जवाफमा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने अनुसन्धानको क्रममा संलग्न सबैलाई अनुसन्धानमा ल्याइने बताए। तर उनले पनि बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी लगायतलाई छोड्न अदालतले गरेको आदेशप्रति प्रश्न उठाए। अनुसन्धान नै पूरा गर्न नदिई अदालतले रिहा गर्न भन्दै दिएको आदेशप्रति असन्तुष्टि जनाउँदै श्रेष्ठले न्यायिक निर्णयको कार्यान्वयन भने गर्ने बताए।
अहिलेकै कुरा गर्नुहुन्छ भने अरुण चौधरी लगायतको रिहाई अदालतले गरिदियो, तर अदालतले गरेको निर्णय हामीले पालना गर्नुपर्छ। सरकार त्यसमा दृढ छ, हामी पालना गर्छौँ। तर न्यायिक पद्धतिको कोणबाट यो निर्णयमा के प्रश्न चाहिँ उठिएको छ। जस्तो हामीले म्याद माग्यौँ, म्याद 2 दिन मात्रै अदालतले दिन सक्छ, मैले यति कुरा त भन्नै पर्ने भयो। समितिले अध्यागमन सम्बन्धी अहिलेको कानून तत्काल परिमार्जन, मानव तस्करी नियन्त्रण, विमानस्थलमा अपुग जनशक्ति व्यवस्थापन र सीमा सुरक्षामा कडाई व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। संसदकै अर्को समिति सार्वजनिक लेखा समितिले लुम्बिनी विकास कोषले रामग्राम क्षेत्रमा गरेको सम्झौता लगायत सबै कार्य आजकै मितिदेखि खारेज गर्न सरकारलाई निर्देशन दिएको छ। लेखा समितिको आज बसेको बैठकले रामग्राम क्षेत्र उत्खनन गर्न निजी कम्पनीलाई दिने सबै सम्झौता खारेज गरी त्यसमा संलग्न सबैलाई अनुसन्धान गर्न पनि निर्देशन दिएको हो। लुम्बिनी विकास कोषले बुद्धको अस्थिधातु समाधिस्थ गरिएको रामग्राम क्षेत्रमा उत्खनन गर्न मोक्ष फाउन्डेसन मुख्य लगानीकर्ता र प्रमेस्ट ल्यान्ड व्यवस्थापक हुने गरी सम्झौता गरेको थियो। यस्तै बैठकले एनसेलको खरिद बिक्री सम्झौताबारे उच्च स्तरीय छानबिन समिति प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न र तत्काल समितिलाई उपलब्ध गराउन समेत सरकारलाई निर्देशन दिएको छ।
समितिले बुझाएको, प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन चाहिँ तत्काल सार्वजनिक गर्न र चाहिँ यो समितिलाई उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदलाई चाहिँ निर्देशन दिने। लुम्बिनी विकास कोषले चाहिँ आजसम्म रामग्राम क्षेत्रमा गरिएको सम्झौता लगायतका सबै कार्यहरू आजैका मितिदेखि चाहिँ खारेज गर्ने गरी नेपाल सरकारलाई चाहिँ निर्देशन दिने।
एनसेल खरिद बिक्रीमा करछली भएको विषयमा छानबिन समितिले 2 साता अघि प्रतिवेदन बुझाउँदा प्रधानमन्त्री पुष्पकमल दाहालले अध्ययन गरी कार्यान्वयन गर्ने बताएका थिए, तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक समेत भएको छैन।
रोजगारीका लागि दैनिक 2000 भन्दा बढी नेपाली विदेशिन्छन्। श्रमिकले भित्र्याउने रेमिटेन्सले मुलुकको अर्थतन्त्र धानेको छ, तर ती श्रमिक विदेशमा कति सुरक्षित छन् यसमा प्रश्न उठ्ने गरेको छ। नेपालले खाडी र मलेसियामा कार्यरत नेपाली श्रमिकको न्यूनतम ज्याला निर्धारण गर्नुपर्ने प्रस्ताव रोजगारदाता मुलुक समक्ष राखेको छ। संयुक्त अरब इमिरेट्स युएईमा जारी आबुधाबी डायलगको मन्त्रीस्तरीय बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपाली श्रमिकको न्यूनतम ज्याला निर्धारण गर्नुपर्ने प्रस्ताव राखेको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य कतार बाहेक अन्य देशले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गरेका छैनन्। कतारले न्यूनतम तलब 1000 रियाल मात्रै निर्धारण गरेको छ। त्यस्तै नेपालले श्रमिकको गुनासो सुन्ने संयन्त्रको विकास गर्ने र श्रम बजारलाई दक्ष तथा उत्पादनमूलक बनाउने लगायतका विषय पनि उठाएको छ। आबुधाबी डायलगमा श्रमिक, आपूर्ति तथा रोजगारदाता 21 देशका मन्त्री र उच्च पदस्थ अधिकारीहरू भेला भएका छन्। नेपाली श्रमिकको मुख्य गन्तव्य मध्येको एक संयुक्त अरब इमिरेट्सको आबुधाबीमा श्रमिक पठाउने र रोजगारदाता मुलुकहरूबीच संयुक्त बैठक चलिरहँदा यता काठमाडौँस्थित वैदेशिक रोजगार विभागमा आफूहरू ठगिएको भन्दै गुनासो गर्नेहरूको लर्को लाग्ने गरेको छ।
बाराको आदर्श कोतवाल गाउँपालिकाका एक दर्जन युवाको दैनिकी हिजो आज वैदेशिक रोजगार विभाग धाउन्नमै ठिक्क छ। स्थानीय एजेन्टले भण्डारी म्यान पावर कम्पनी मार्फत मलेसिया पठाउने भन्दै 17 लाख पैसा लिएर फरार भएपछि रकम फिर्ता ल्याउन पीडित काठमाडौँ धाएका हुन्।
हामीलाई चाहिँ गाउँको एजेन्टले ल्यायो होइन, भन्यो कि यो मेन पावरमा जाऊ भनेर, अनि उताबाट नाम ल्यायो अनि भन्यो कि तिम्रो भिजा आइसकेछ भनेर पैसा हाल, अनि हामी पैसा हालेको, खातामा पैसा हालेछु, अनि त्यसपछि सम्पर्कमा आइरहेको छैन, कहिले फोन उठाउँछ कहिले उठाउँदैन।
त्यो गाउँकै एउटा रामनारायण यादव भन्ने अर्जेन्ट थियो, उसले भन्यो ल विदेश तपाईँहरूलाई म पठाइदिन्छु भनेर हामी सबैजनालाई भन्यो। हामी सबैजनाले तपाईँको एक एक लाख गरी 17 लाख पैसा जम्मा गरे। अनि मेन पावर नबताइकन कृष्ण बहादुर राई र बलिराम बोलनको खाता नम्बर दियो, त्यसैमा पैसा हाल भनेर यो हाम्रो डाइरेक्टर हो भनेर हामी त्यसको खातामा पैसा हाल्यो। त्यो दिनदेखि हामीसँग उसँग सम्पर्कै भएन।
रोजगारीमा विदेश जान नपाएका युवा मात्र होइन, वैदेशिक रोजगारीमै गएर पनि काम नपाएको, एउटा काम भनी अर्कोमा लगाएको, कम्पनीले तलब नदिएको जस्ता गुनासा बोकेर विभाग धाउने युवाको भिड लाग्ने गरेको छ।
2 साल भइसक्यो, 2 सालमा 18 महिनाको सेलेरी दिएको छैन। 6 महिना काम दिइसक्यो, 6 महिनाको काटिसक्यो पैसा खानामा।
श्रमिकले वर्षमा भित्र्याउने 12 खर्बभन्दा धेरै रकमले मुलुकको अर्थतन्त्र धानेको छ। तर श्रमका लागि बाहिरिने जनशक्तिमाथि पाइला पाइलामा हुने ठगी रोकिएको छैन।
ठगीका केसहरू चाहिँ बढेकै देखिन्छ। जस्तो यही भिडभाड देख्नुभयो भने पनि तपाईँहरूले ठगी बढेको छ, तर यो संस्थागत ठगी भन्दा नि पछिल्लो समय चाहिँ व्यक्तिगत ठगीको सङ्ख्याहरू चाहिँ अत्याधिक बढेको देखिन्छ।
म्यान पावर कम्पनीले ठगेको भन्दै पछिल्लो 6 महिनामा मात्रै वैदेशिक रोजगार विभागमा 690 उजुरी परेका छन्। व्यक्तिगत ठगीका मात्रै 1675 उजुरी प्रहरीमा परेका छन्। विभागमा पछिल्लो 6 महिनामा मात्रै 13 करोड 84 लाख ठगिएको उजुरी परेको छ।
उनीहरूले बिल बिजोग पाउने गरेर, खातामा हालेर बिल बिजोग पाउने गरेर प्रमाण लिने गरेर चाहिँ व्यवस्था गर्नुपर्छ, अन्यथा यिनीहरू बढी पीडित हुन्छन् भनेर हामीले सोचेर त्यही अनुसारको काम गर्न लागिरहेका छौँ। पहिलो कुरो। दोस्रो कुरो, पीडित कसरी भए त भने हामीले यहाँ जो मान्छे आउँछ, जो पीडित भनेर आउँछ, हामीले 13वटा डेस्कबाट इक्वल उसमा चाहिँ फुटिङमा हामीले हेरिरहेका छौँ। मुद्दा हेर्छौँ, उजुरी हेर्छौँ, तिनीहरूको छानबान गर्छौँ।
वैदेशिक रोजगारीमा ठगीको मुद्दा र बिगो बढ्दै जाँदा ठगिएर बिचल्ली हुने परिवारको संख्या पनि बढिरहेको छ भने वैदेशिक रोजगारीका नाममा मानव तस्करी पनि गम्भीर मुद्दा बनेको छ। वैदेशिक रोजगार विभागमा दैनिक 20वटा भन्दा धेरै उजुरी पर्ने गरेका छन्, तर ठगी नियन्त्रण गर्न राज्य संयन्त्रलाई चुनौती थपिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
नेपालीहरू विदेशमा ठगिने र अलपत्र पर्ने क्रम बढ्दै गएका बेला सरकारले भिजिट भिसा सम्बन्धी नीतिलाई अझै लचिलो बनाएको छ। अहिले भिजिट भिसाका लागि व्यक्ति आफै जिम्मेवार हुने व्यवस्था गरिएको छ। नेपालबाट दैनिक विदेशिनेको संख्या जति बढ्दो छ, पीडित पनि बढ्दै गएका छन्। मानव तस्करीको सञ्जाल तोड्न कठिन हुँदा विदेशी भूमिमा अलपत्र परेकाहरूको उद्धार पनि उत्तिकै कठिन हुँदै गएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देश छाड्नेहरूको जति धेरै लड्को देखिन्छ, ठगिने र अलपत्र पर्नेहरू उत्तिकै सङ्ख्यामा बढ्दै गएका छन्। विदेश जाने रहर र बाध्यताको फाइदा आपराधिक समूहले उठाइरहेका छन्। विशेष गरेर श्रमका लागि विदेश जान खोज्नेहरू नै भिजिट भिजाबाट सबैभन्दा धेरै पीडित भएका छन्। प्रहरीले मानव बेचबिखन गर्ने विरुद्ध कारवाहीका लागि विशेष ब्युरो नै स्थापना गरेर कारवाही चलाए पनि नियन्त्रण हुन सकेको छैन। प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मानव बेचबिखन सम्बन्धी मात्रै 892 मुद्दा दायर भएका छन्। श्रमका लागि खाडी मुलुक जानेहरूको उद्धार र पठाउनेहरूमाथिको कारवाही जटिल बन्दै गएको हो। मानव बेचबिखन अनुसन्धान ब्युरो स्थापना भए यता मात्रै विदेशबाट 669 जनाको उद्धार गरिएको छ। तीमध्ये मानव तस्करको प्रलोभनमा परेर भिजिट भिसामा जानेहरू 10 महिनामा 133को उद्धार भएको तथ्याङ्क छ। सबैभन्दा जोखिममा Oman, Kuwait, Dubai, Jordan, Malaysia, Laos, Iraq जानेहरू छन्। केही वर्ष यता कल सेन्टरमा काम लगाउने भन्दै चिनिया आपराधिक समूहले म्यानमारमा समेत नेपाली लगेर अलपत्र पार्ने गरेका छन्। मानव तस्करीको सञ्जालमा जोडिएको 1900 आरोपीमाथि प्रहरीले कारवाही चलाएकोमा 801 जना अझै फरार छन्। मानव तस्कर सम्बन्धी कानुन नहुँदा व्यक्ति स्वयं एउटा भिजामा विदेश जाने र अर्कै काममा लाग्ने भएकाले पनि नियन्त्रण कठिन बनिरहेको प्रहरीको बुझाइ छ।
ह्युमन ट्राफिकिङ संवेदनशील विषय हो। यसमा मुख्य कुरा अहिले हामीसँग मानव तस्करीको कानुन छैन, फोर्स लेबरको कानुन छैन, यसकारण यो तत्कालै आउन जरुरी छ। हामीसँग 64मा बनेको एउटा ऐन छ र त्यो ऐन चाहिँ अहिलेको अवस्थामा चाहिँ सफिसियन्ट छैन, परिवर्तन हुन जरुरी छ अथवा नयाँ कुरा समेटिनु जरुरी छ। अहिले जुन समस्याहरू देखिएको छ त्यो नयाँ समस्यालाई सम्बोधन हुने हिसाबले चाहिँ कानुन परिमार्जन अथवा नयाँ कानुन आउन जरुरी देख्छु म।
त्यसो त नेपालीहरू रोजगारी अथवा अध्ययनका लागि पुगेका देशहरूमा प्रहरीले आफ्ना प्रतिनिधि राख्न सरकारलाई आग्रह गरेको 8 वर्ष भइसक्यो। मलेसिया, संयुक्त अरब इमिरेट्स र स्पेन जस्ता नेपाली धेरै जाने मुलुक तथा चीन र संयुक्त राष्ट्रसङ्घ स्थित नेपाली दूतावासमा प्रहरी सहचारी राख्न प्रधान कार्यालयले अपिल गर्दै आएको छ। नेपालीहरू कामका लागि पुगेर अलपत्र पर्नेदेखि ठगिने र नेपालमा अपराध गर्नेहरू पनि त्यहीँ लुकेर बस्ने क्रम बढेपछि ती देशहरूमा रहेको नेपाली दूतावासमै प्रहरी सहचारी राख्नुपर्ने नेपाल प्रहरीको बुझाइ छ।
डिप्लोमेटिक संयन्त्र हाम्रो जुन छ, अब उहाँहरूले मात्रै सीमित साधन र स्रोत जनशक्ति भएको कारणले उहाँहरूले मात्रै त्यो सबै कुराको उद्धार गर्न सक्ने अवस्था छैन, किनभने हामीलाई त्यो खालको इन्फर्मेसन छ हैन। र अघि नै मैले भने उद्धारको एउटा, दोस्रो कुरो चाहिँ उनीहरू चाहिँ असुरक्षित हुने अवस्था छ, त्यो सुरक्षित बनाउनुको लागि आवश्यक त्यहाँको प्रहरीसँग चाहिँ समन्वय गर्नुपर्ने जरुरी पनि छ। अर्को भनेको उनीहरूलाई चाहिँ जानी नजानी कुनै क्राइममा चाहिँ संलग्न गराउने जुन नेक्सस छ हैन, त्यसलाई पहिचान गर्ने र त्यसलाई तोड्नको लागि चाहिँ पनि चाहिँ त्यो सहचारी संयन्त्र त्यहाँ भइदियो भने त्यो सजिलो हुन्छ।
श्रमका लागि विदेश जान खोज्नु अधिकार भए पनि आफ्ना नागरिकको जीवन रक्षा गर्ने दायित्व राज्यकै हो। त्यसैले श्रमका लागि विदेश पुगेकाहरूबाट रेमिट्यान्सको अपेक्षा मात्रै होइन, सुरक्षा पनि उत्तिकै जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
सूचकाङ्क अनुसार नेपाल भ्रष्टाचार व्याप्त देशमा पर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले गत साता सार्वजनिक गरेको तथ्याङ्कमा नेपालको अवस्था एक दशकदेखि निकै कमजोर रहेको देखाउँछ। तर नियन्त्रणको बलियो प्रतिबद्धता गर्नुको साटो प्रधानमन्त्री पुष्पकमल दाहाल आज अख्तियार दिवसको कार्यक्रममा पुगेर 2 अङ्कको सुधार देखाई फेल भएको अङ्कमा मक्ख पर्दै भ्रष्टाचार निवारणमा सुधार भएको दावी गर्न भ्याए। वास्तविकता त्यही हो त?
ट्रान्सप्यारेन्सी इन्टरनेसनलको सन् 2023 को प्रतिवेदनले समेत गत वर्षभन्दा भ्रष्टाचार सूचकाङ्कमा 2 स्थानले सुधार भई 35 अङ्कसहित 108औं स्थानमा परेको छ नेपाल। यसले सरकारले सुशासनका क्षेत्रमा गर्दै गरेको पहल र सक्रियताको सङ्केत पक्कै पनि उजागर गरेको छ।
प्रधानमन्त्री दाहालको यो दाबीले भ्रष्टाचारमा नेपालको दुरावस्थालाई मात्रै गिज्याउँदैन, बेथिति ढाकछोपमा नेतृत्वको प्रयासलाई पनि प्रष्ट पार्छ। किनभने 2 अङ्कमाथि उक्लिँदा पनि सूचकाङ्कमा नेपालले जम्मा 35 अङ्क मात्रै पाएको छ। अर्थात् भ्रष्टाचारमा विश्वका 180 मुलुकमध्ये नेपाल 108औं स्थानमा छ। भ्रष्टाचारको चङ्गुलमा देश पुग्दा त नेतृत्वले सुधारका लागि योजनाबद्ध बाचा पो गर्नुपर्ने, तर राष्ट्रपतिले ठूला माछा नसमातिएको भन्दै अमूर्त कुरा गर्छन्। अनि भ्रष्टाचार नियन्त्रणको नेतृत्व गरेका अख्तियार प्रमुखले नै जनतालाई सन्तुष्ट बनाउन नसकिएको बताउँछन्।
शासन प्रणाली जति पारदर्शी र जवाफदेही हुन्छ, भ्रष्टाचार न्यूनीकरणको सम्भावना त्यति नै हुने भएकाले सार्वजनिक निकायमा हरेक काम, कारबाही र निर्णय पारदर्शी हुनुपर्छ भन्ने कुरामा सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
देशमा सुशासनको अवस्थामा अपेक्षित सुधार हुन नसकेको गुनासो जनताको तहमा व्याप्त रहेको छ। भ्रष्टाचार विरुद्धको लडाईँ आयोग एक्लैको मात्र होइन, यो एक बहुआयामिक विषय भएको हुँदा यसका लागि सामूहिक प्रयासको खाँचो छ।
कागजमा सुशासनका कुरा छन्, तर काममा राजनीति र प्रशासनिक आडमा बिचौलिया, कमिसन तन्त्र र भागभण्डाकै रजगज भएको तथ्याङ्कले औँल्याइरहेको छ। अख्तियारमा दलगत आयुक्त नियुक्तिदेखि नीतिगत रूपमै गरिने चलखेलले भ्रष्टाचारलाई बढाएको छ। भ्रष्टाचारका काण्डै काण्डमा अख्तियारमा उजुरीमाथि उजुरी छन्। वाइटबडी, एती, ओम्नी, ललिता निवास र भुटानी शरणार्थीदेखि लडाकु शिविरको आर्थिक हिनाबिना पनि सत्ता र शक्तिको स्वार्थमै अल्झेका ठूला भ्रष्टाचारका घटना हुन्। मन्त्री परिषदमा बसेर अख्तियार धाउने बहालवाला स्वास्थ्य मन्त्री मोहन बस्नेत, सांसद ज्ञानेन्द्र बहादुर कार्कीदेखि मुख्य सचिव वैकुण्ठ अर्याल समेत अख्तियारको छानबिनको दायरामा छन्। राष्ट्र प्रमुख, सरकार प्रमुख र अख्तियार प्रमुखकै भनाइले अख्तियारले राम्रोसँग काम गर्न नसकेको स्पष्ट देखिन्छ। त्यसको कारण के हो त?
प्रभावकारी हुन नसकेको कारण के भनेदेखिलाई हाम्रो जुन चाहिँ उनीहरूको चाहिँ प्रमुख आयुक्तदेखि लिएर आयुक्तहरूको चाहिँ जुन नियुक्ति प्रक्रिया छ नि, वास्तवमा हो, त्यहाँ चाहिँ परिवर्तन हुनुपर्छ।
त्यहीँनिर परिवर्तन
म पनि काम गर्दाखेरि जति पनि मेजर पार्टी, मधेसी पार्टी लगायतका सबैले चुनेर एकैजना आयुक्त र प्रमुख आयुक्तहरू त्यो बेला पनि पठाएको थियो। अहिले पनि त्यही अवस्था छ। राजनीतिक नियुक्ति हुनसाथ के हुन्छ भनेपछि त्यो राजनीतिक स्वार्थले त्यहाँ प्ले गरिहाल्छ, एउटा समस्या त्यो छ। र पहिलादेखि मैले हेरेको के भनेपछि स्ट्रक्चरल पनि केही समस्याहरू छन्।
नेपालमा आर्थिक, नीतिगत र नैतिक भ्रष्टाचार व्याप्त छ। नैतिक रूपमा ठिक नेतृत्वले नीतिगत चलखेल गर्दैन र आर्थिक भ्रष्टाचार हुँदैन। यो कुरा व्यवहारमा गर्ने हो, भाषणले मात्रै देशमा भ्रष्टाचार कम हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
बढ्दो भ्रष्टाचार र अख्तियारको भूमिकाका विषयमा थप कुरा गर्न नीति अनुसन्धान प्रतिष्ठानका पूर्व अध्यक्ष विष्णुराज उप्रेती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णुजी, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपाल अति भ्रष्टाचार हुने मुलुकको सूचीमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भने सुधार भएको दावी गर्दै आउनुभएको छ। यो अलि हास्यास्पद भएन र?
यसमा चाहिँ हाम्रो यो भ्रष्टाचारमा हाम्रो नेताहरूले जेसुकै भने पनि भ्रष्टाचारलाई एउटा संस्थागत गर्ने गरी धेरैवटा नीतिगत रूपमा, प्रक्रियागत रूपमा कानुनी शासनलाई चाहिँ नस्वीकार्ने अवस्था, यी कारणले गर्दाखेरि भ्रष्टाचारमा हाम्रो सुधारात्मक अवस्था देखिँदैन। सामान्यतया ट्रान्सप्यारेन्सीका एउटा दुईटा नम्बर तलमाथि उनी एउटा कुरो भयो। हाम्रो यहाँको यथार्थलाई हेर्दाखेरि भ्रष्टाचारलाई चाहिँ संस्थागत गरिने गरी नै हाम्रा प्रक्रिया र प्रणालीहरू स्थापित बनाइराखिएको देखिन्छ। त्यस कारणले पनि भ्रष्टाचार चाहिँ यो दिनानुदिन बढिराखेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचारको ग्राफ बढेको देखाएको छ। यसमा सरकार र राजनैतिक नेतृत्व मात्रै दोषी हुन् कि यसमा अख्तियारको पनि केही भूमिका हुन्छ?
यसमा त सबै वास्तवमा भन्ने हो भने यसको लागि संसद पनि जिम्मेवार छ, नेपाल सरकार त प्रमुख कार्यकारी अधिकारी नै भइहाल्यो, अख्तियार पनि जिम्मेवार छ र अरू आम सर्वसाधारण सामाजिक हाम्रो सामाजिक मनोविज्ञानसम्म पनि जिम्मेवार छ। सम्पत्ति अकुत सम्पत्ति कमाउनेहरूलाई यसको स्रोत कहाँ हो, कहाँबाट आयो, कसरी आयो भन्नु सट्टा पनि एकदमै सम्पत्ति भएपछि सबै थोक हो भन्ने मान्यता हाम्रो सामाजिक मान्यता पनि छ। हाम्रो अख्तियारले कार्यान्वयन गर्नुपर्ने निडरताका साथ कार्यान्वयन गर्नुपर्ने संवैधानिक दायित्वमा पनि त्यति दृढताका साथ उभिएको जस्तो देखिँदैन। अख्तियारबाट छानिएकै अख्तियारकै अधिकारीहरू भ्रष्टाचारमा परेको अवस्था देखिन्छ। यतापट्टि सरकारले त छनौट गरी गरी राजनैतिक फाइदा र लाभ हानिको रूपमा भ्रष्टाचारलाई ट्रिटमेन्ट गरे देखिन्छ। उदाहरणको लागि अनुसन्धान छानबिन गर्दा गर्दैको प्रहरीलाई नियमित प्रक्रिया भनेर सार्नेदेखि थरीथरीका गलत क्रियाकलापहरू गरेको देखिन्छ। त्यस कारणले यो भ्रष्टाचारमा चाहिँ सबै नै एक किसिमले अन्तर्सम्बन्धित भएर जोडिएर बसेका छन्। तर यसलाई फुटाउने, यसलाई दृढताका साथ कार्यान्वयनमा लाने प्रमुख जिम्मेवार भनेको नेपाल सरकार हो र त्यसलाई सहयोग गर्नुपर्ने पार्लियामेन्टले हो। अख्तियार अनुसन्धान आयोग जस्ता संस्थाहरूको त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले अहिले यो जे गरिराख्नु भएको छ त्यो पनि त्यतिकै महत्त्वपूर्ण छ। तर मूलत नेपाल सरकार र नेपाल सरकारको दृढ इच्छा शक्ति, कानुनी शासनलाई मान्ने त्यति हुन साथै भ्रष्टाचारलाई धेरै हदसम्म सुधार गर्न सकिन्छ। तर कानुनी शासन, रुल अफ ल नहुने, सुशासनका प्रक्रियाहरूलाई गफमा मात्रै सीमित राख्ने र दण्डहीनतालाई प्राथमिकता दिने, नीतिगत भ्रष्टाचारका ठाउँहरूलाई पर्याप्त रूपमा चाहिँ स्पेस दिने र नीतिहरू बनाउँदाखेरि नै जवाफदेहीपूर्ण तरिकाले नबनाइने, नीति कार्यान्वयन नगर्दाखेरि कोही जवाफदेही हुनु नपर्ने, यस्ता कारणहरूले गर्दाखेरि देशमा भ्रष्टाचार अधिक भएको देखिन्छ। मैले 3 वर्ष नीति अनुसन्धान प्रतिष्ठानमा बस्दाखेरि यो बारेमा आफैले सूक्ष्म अध्ययन गरेको थिएँ। यसमा यो अहिले मैले भनेका कुराहरू प्रष्ट रूपमा देखिएका छन्।
हस्, यो कुराकानीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नीति अनुसन्धान प्रतिष्ठानका पूर्व अध्यक्ष विष्णुराज उप्रेती, बढ्दो भ्रष्टाचार र अख्तियारको भूमिकाका बारेमा कुराकानी गर्दै। मिटर ब्याज पीडितहरूले झापाको काकडभिट्टा र पश्चिममा कञ्चनपुरबाट एकसाथ सुरु गरेको न्याय मार्च बाराको पथलैया र नवलपरासी पश्चिमको बर्दघाट पुगेको समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको।
न्यायका लागि मिटर ब्याज पीडितहरूले झापाको काकडभिट्टा र पश्चिममा कञ्चनपुरबाट एकसाथ सुरु गरेको न्याय मार्च बाराको पथलैया र नवलपरासी पश्चिमको बर्दघाट पुगेको छ। 13 दिन अघि मेचीपुलबाट पैदल हिँडेको पूर्वको टोली झण्डै 400 किलोमिटरको यात्रा तय गर्दै बाराको पथलैयामा आइपुगेको हो। सरकारसँग न्याय माग्न मेचीबाट निस्केका उनीहरूको समूहमा झण्डै 400 मिटर ब्याज पीडितहरू सहभागी छन्। खर्च टार्न लिएको ऋणको सावा ब्याज तिर्दा पनि ऋणको कैयौं गुणा भारी बोकाई साहुले आफ्नो घरखेत नै खोसेकोले न्यायका लागि राजधानीको पैदल यात्रा निक्लिएको उनीहरूले बताएका छन्।
हामी पढे लेखे होइन, त्यही पनि चाल पाएन हामी। तमासु बनबाउँदा घरिमा त्यो महाजनको अब तमासु बनबाके जमिन रजिस्ट्री हामी सही करवाए, तपाईँ जहिले दिनुहुन्छ पैसा तहिले हामी जमिन फिर्ता गरिदिन्छौँ। अब उसको 6 महिना 7 महिनाको भित्रमा हामी गएर पैसा बुझाउनु भयो त होइन, त्यति पैसाले हुँदैन। हाम्रो कागजको जति तमासु मालिक छ त्यति बिगो बरोबर पैसा लिउँला।
यो टोलीमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, सर्लाही, धनुषा, महोत्तरी लगायतका मिटर ब्याज पीडितहरू सहभागी छन्। राजपुर बम काण्डका आरोपी मोहम्मद अफ्ताब आलमको मुद्दामा साक्ष्य झिकाउन जिल्ला अदालत रौतहटले आदेश दिएको छ। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आज आलमको मुद्दामा साक्ष्य झिकाउन आदेश दिएको हो। जिल्ला अदालतमा आलमका तर्फबाट अधिवक्ता लालबाबु राई, मोहम्मद साबेर हुसैन, मजरुल हक लगायतले बहस गरेका थिए। त्यस्तै वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता बद्रीकुमार कार्की र अधिवक्ता पुष्प पौडेलले बहस गरेका थिए। अफ्रिकन स्वाइन फिभरले लमजुङका गाउँमा भकाभक बङ्गुर मर्न थाले पनि प्राविधिकहरू किसान कहाँ पुगेका छैनन्। बङ्गुर मर्न थालेको 7 दिन भइसक्दा पनि पशु चिकित्सक र प्राविधिक नपुग्दा किसान चिन्तित छन्। उच्च मृत्युदर भएको खतरनाक महामारीजन्य यस रोगको संक्रमण फैलिएपछि उपचारका लागि किसान कहाँ पुग्नुपर्ने, पशु सेवा प्राविधिक बङ्गुरजन्य पदार्थ ओसार पसारमा रोक लगाएर ढुक्कले बसेका छन्।
यति बेला म लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 4 स्थित सुरेश बानियाको सुँगुर फर्ममा छु। एक हप्ता अगाडि मात्र अफ्रिकन स्वाइन फिभरका कारण उनको फर्ममा पालिएका 12वटा सुँगुर मरेका छन्।
7 लाख रुपियाँ हाम्रो सोझै घाटा पऱ्यो। अब के गर्ने, घाटा पऱ्यो भनेर रोएर नि नआउँदो रहेछ। दुई दुईवटा माउ मऱ्यो, त्यत्रो काट्ने सुँगुर मऱ्यो।
बानियाको फर्मसँगै सोही वडाकै बुद्धिबहादुर सुनार र रूपबहादुर कुमालको फर्ममा पालिएका एक एकवटा सुँगुर समेत मरे। छुट्टा छुट्टै फर्ममा गरी 15वटा सुँगुर र बङ्गुर अफ्रिकन स्वाइन फिभरका कारण मरेपछि किसानहरूमा निराशा छाएको छ भने रोगको संक्रमण फैलिने बारे थप चिन्तित छन्।
बिरामी भएपछि थोला परिहाल्यो, खाँदैन खाएन, त्यहाँदेखि 4 दिनमा खुत्रुकी मरिहाल्यो। के रोग लाग्यो, के रोग लाग्यो हामीलाई पत्तै भएन।
गत वर्ष पनि जिल्लामा अफ्रिकन स्वाइन फिभरका कारण 1000 भन्दा बढी बङ्गुर मरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङको तथ्याङ्क छ। यो रोग महामारीको रूपमा फैलिन सक्ने खतरा बढेपछि पशुधनको नोक्सान हुनबाट जोगाउन कृषकलाई जैविक सुरक्षा र रोगबारे जनचेतना फैलाउन बङ्गुर तथा बङ्गुरजन्य पदार्थ ओसार पसारमा रोक लगाएको छ।
हामीले 8वटै स्थानीय तहमा चाहिँ बङ्गुरको यो रोग रोकथाम नभइन्जेलसम्म चाहिँ ओसार पोसारलाई बन्द गर्ने भनेर सूचनाहरू पठाइसकेका छौँ।
अफ्रिकन स्वाइन फिभर रोग घरपालुवा सुँगुर, बङ्गुर र बँदेल प्रजातिमा जीवाणुको कारण लाग्ने भएकोले समयमै रोकथाम गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, मध्य नेपाल नगरपालिका, रमघा, लमजुङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली श्रमिकले रोजगारदाता मुलुकमा भोग्दै आएका समस्या समाधान गर्न के गर्नु पर्ला? ए बलियो श्रम सम्झौता, बी सामाजिक सुरक्षाको प्रत्याभूति र सी सिप र क्षमता वृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बलियो श्रम सम्झौतामा 33%, बी सामाजिक सुरक्षाको प्रत्याभूतिमा 11% र सी सिप र क्षमता वृद्धिमा 56% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
अफ्रिकन स्वाइन फिभरबाट दिनहुँ बङ्गुर मरिरहँदा किसानका घरमा अझै किन प्राविधिक नपुगेका होलान्? ए स्थानीय सरकारको बेवास्ता, बी रोग नै जटिल भएर र सी दक्ष जनशक्तिको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकारले 3वटा विश्वविद्यालयमा उपकुलपति नियुक्ति प्रक्रिया अगाडि बढाएको छ। उपकुलपतिको पदावधि सकिन लागेका पूर्वाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयमा नियुक्तिका लागि सरकारले दरखास्त माग गरेको हो। पूर्वाञ्चल विश्वविद्यालयका लागि शिक्षा मन्त्री र मध्यपश्चिम तथा सुदूरपश्चिमका लागि विश्वविद्यालय अनुदान आयोगका अध्यक्षको संयोजकत्वमा गठित छनौट तथा सिफारिस समितिले दरखास्त माग गरेको हो। पूर्वाञ्चल विश्वविद्यालयका लागि 15 दिनको समय दिएर माघ 23 गते दरखास्त आह्वान गरिएको हो। त्यसैगरी मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयका लागि 10 दिनको समय दिएर माघ 26 गते दरखास्तको सूचना आह्वान गरेको हो।
पहिले हामीले यस किसिमको उसबाट गएकै होइन, यो प्रक्रियाबाट हामीले गएको होइन। सोचपत्रहरू परीक्षण गराउने, अन्तर्वार्ता जाने, त्यो हिसाबले हामी गएको होइन। माग्न चाहिँ अब बायोडाटाहरू मागिएको सुरुमा पहिले पनि, तर त्यो हिसाबबाट पहिले गएन। यसपालि चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ खोजिएको छ। पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय, यी तीनवटा विश्वविद्यालयका पदाधिकारीहरूको खास गरी भाइस चान्सलरहरूको चाहिँ म्याद अब सकिँदैछ फागुनमा, र त्यो नियुक्ति प्रक्रिया पनि यसको अगाडि बढिसकेको छ।
पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति यादव राज कोइराला, मध्यपश्चिमका नन्दबहादुर सिंह र सुदूरपश्चिम विश्वविद्यालयका अमरराज जोशीको पदावधि यही फागुन 19 गते सकिँदैछ।
चाहेको त्यही हो, हामीले राम्रो जसले विश्वविद्यालयलाई एउटा नयाँ तरिकाबाट हाँक्न सक्दछ त्यस्तो खालको। र विश्वविद्यालयमा अहिले देखिएका जति पनि समस्याहरू छन् तिनीहरूसँग चाहिँ लड्न भिड्न सक्नुपर्ने पनि भएको छ, हुनुपर्दछ र सबैलाई सम्हालेर लिएर जान सक्ने एउटा राम्रो वातावरण दिन सक्ने त्यो खालको नेतृत्व विश्वविद्यालयलाई अहिले चाहिएको छ। तर त्यसको लागि के छ भने एउटा टिमवर्कको चाहिँ जरुरी छ। टिमवर्क नभएको चाहिँ जान सक्दैन।
वीरगञ्जका प्रमुख राजेश मान सिंहले आफ्नो दुईवटा श्रीमती भएको स्वीकारे लगत्तै कान्छी श्रीमती भनिएकी रिता भट्टराईले सिंह विरुद्ध अंश र सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 10 की रिता भट्टराईले आइतबार जिल्ला अदालत पर्सामा वीरगञ्जका प्रमुख सिंह विरुद्ध अंश र सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएकी हुन्। अदालतमा उनले पेश गरेको फिराद पत्रमा मेयर सिंहसँग आफूले प्रेम विवाह गरेको तर सो कुरा सार्वजनिक रूपमा बाहिर नदेखाएको दावी गरिएको छ। आफ्नो शरीरबाट जन्मेकी छोरी रुबिनाको बाबु बनेर सम्पूर्ण भरण पोषण तथा सरकारी कागजात सिंहले नै बनाइदिएको र सोही आधारमा आफू उनको पत्नी भएको तथ्य स्थापित हुने भट्टराईको फिराद पत्रमा दावी गरिएको छ। अर्काको छोरीलाई आफ्नो छोरी बनाएर नागरिकता दिलाएको भन्दै प्रमुख सिंह विरुद्ध परेको उजुरीका सम्बन्धमा अनुसन्धान गर्न वीरगञ्ज पुगेको गृह मन्त्रालयको छानबिन समितिसँग सिंहले रिता भट्टराई आफ्नो कान्छी श्रीमती भएको स्वीकारेका थिए। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि कसले के गर्नु पर्ला?
घुस लिनेलाई मात्रै छ हैन, अब यो दिनेहरूलाई पनि कारबाहीको दायरामा ल्याइयो भने थोरै मात्रामा कमी हुन्छ।
कर्मचारीहरू आफैमा नसुध्रिकन र चाहिँ तपाईँको चाहिँ नेताहरूको चाहिँ आड भरोसामा ठुल्ठुला भ्रष्टाचार हुन्छन्।
वास्तवमा राजनीतिक हस्तक्षेप गर्नै हुँदैन र कानुनमा सजाय भोग्नुपर्छ, सजाय दिनुपर्छ, तब मात्रै कडा कानुन कारबाही भयो भने बल्ल भ्रष्टाचार निर्मूलन हुन्छ।
जहाँसम्म यी जो जति अगाडि देखाउन भएका नेता कार्यकर्ता रहन्छन् त्यहाँसम्म हाम्रो देश बन्दैन।
सुशासनमा लानलाई चाहिँ हाम्रो नगरपालिका मेयर साहब होइन, मेयर साहबहरूले धेरै गर्नुभएको छ।
आफू परे पनि नछुट्ने, अर्को परे पनि नछुट्ने हिसाबले चाहिँ राजनीतिक दलले एउटा संयन्त्र, कडाभन्दा कडा संयन्त्र बनाउनुपर्छ।
नेपोटिजम जुन छ नि, जुन हामीले यो देशबाट हटाउनु पर्छ।
स्थानीय स्तरबाटै आवाज उठाउन जरुरी देख्छु।
राज्य सत्ता चाहिँ एकदम निर्मयी भएर लाग्नु पर्छ।
कर्मचारी जबसम्म देशमा सुध्रिँदैन तबसम्म भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने हामीलाई लागेको छैन।
कानुनी दायराभित्र लिएर चाहिँ कारबाहीको प्रोसेसमा लग्यो भने निश्चित रूपमा पनि केही न्यून भएर जान्छ।
भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनहरू छन्, त्यसका कडाइका साथ पालना गर्नुपर्छ सबै तहले।
देशमा रहेका जिम्मेवार व्यक्तिहरूबाट भ्रष्टाचार चाहिँ नियन्त्रण हुनुपर्छ, अनि मात्रै हाम्रो देशमा चाहिँ सुशासन कायम हुन्छ।
भ्रष्टाचार गर्ने र त्यस्तो कार्य विपरीत गर्ने दुईटै पक्षलाई चाहिँ कानुनी कटघरामा ल्याउनुपर्छ।
देशको लागि मैले केही गर्नुपर्छ भन्ने उसको नैतिकता, एउटा मोरालिटी, एउटा राष्ट्रप्रति वफादार त्यस्तो भयो भने एकदमै राम्रो।
भ्रष्टाचार गरियो भने आमाको रगत खानु बराबर सम्झी, पाप हो भने सम्झी, यदि राम्रो कार्य गर्ने भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्न सकिन्छ।
त्रिभुवन विश्वविद्यालयले नयाँ सोचको उद्यमशीलताका लागि सहजीकरण गर्न पहल थालेको छ। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
बेरोजगार उत्पादन गर्न थालेको आरोप खेप्दै आएको त्रिभुवन विश्वविद्यालयले नयाँ सोचको उद्यमशीलताका लागि सहजीकरण गर्न पहल थालेको छ। अर्थशास्त्र केन्द्रीय विभागले स्वायत्त निकायको रूपमा इन्क्युबेसन सेन्टर सुरु गरेको हो। सेन्टरले नयाँ व्यवसायका लागि नयाँ सोच र उपायका लागि सहजीकरण गर्नेछ। पुँजी र बजार व्यवस्थापनमा समेत सेन्टरले सघाउनेछ।
कसैसित आइडिया छ तर चाहिँ पैसा भएन भने हामीले पैसा खोजिदिन्छौँ, हैन, खोजिदिन्छौँ। पैसा पनि छ बजारमा, आइडिया पनि छ, अनि त्यसपछि चाहिँ काम गर्ने मेकानिजम पनि छ, सबै छ, तर त्यो खोज्ने त्यो कनेक्सन भएको छैन, त्यो नेटवर्क भएको छैन। त्यो नेटवर्क काम गर्छौँ हामीले, हैन, त्यो नेटवर्क बनाइदिन्छौँ, हैन। स्वदेशमा विदेशमा विभिन्न चाहिँ किसिमको प्रतिस्पर्धामा भाग लिनेदेखि लिएर यो चाहिँ मेकानिजम बनाउँछौँ। विश्वमा चाहिँ जति चाहिँ नयाँ आइडियाहरू निस्किएका छन् ती आइडियाहरू यही इन्क्युबेसन सेन्टर, त्यस्तै इन्क्युबेसन सेन्टरबाट निस्केका हुन्।
भोलिदेखि सुरु हुने 6 दिनको प्रत्येक कक्षामा 26 जना विद्यार्थी सहभागी गराइनेछ। पहिलो चरणमा केन्द्रीय विभागमा मात्रै रहे पनि देशभरका अन्य क्याम्पसमा समेत इन्क्युबेसन विस्तार गरी तालिम दिने तयारी छ। सडकले छोएको त छ, तर बाह्रमास यातायात सञ्चालन हुन सक्दैन। आर्थिक सामाजिक रूपमा निकै पिछडिएको बस्ती खेतीपातीबाट मुस्किलले 3 महिना खान पुग्छ। यो वास्तविकता हो दोलखाको थामीचागु गाउँको। बेगु गाउँपालिका 8 मा पर्ने थामीचागुमा अल्पसंख्यक थामी समुदायको बसोबास छ। त्यहाँ हरेक घरको खर्च वैदेशिक रोजगारीमा गएकाहरूले पठाउने रेमिट्यान्सले चल्छ।
टाढाबाट हेर्दा चिटिक्क परेका घरहरूले सिँगारिएको छ दुर्गम थामीचागु। 475 भन्दा बढी घर दुरी रहेको थामीचागुको बस्ती पसेपछि मात्रै देखिन्छ यो गाउँको वास्तविकता। कलिलैमा विवाह, त्यसपछि अंशबन्डा अनि परिवार पाल्न रोजगारीका लागि गरिने सङ्घर्ष। गएको कार्तिकमा रोजगारी खोज्दै भारत पसेका 28 वर्षका ढलबहादुर थामीको उतै मृत्यु भएपछि छोराछोरी र परिवार कसरी पाल्ने भन्ने चिन्तामा छिन् गङ्गा थामी। बनीबुतो गरेर दुई छाक त टारेकी छिन्, तर छोराछोरीको पढाइलाई लिएर उनको चिन्ता बढ्दो छ।
मेरो दिदी हो उहाँ चाहिँ। अब उहाँको श्रीमान उता इन्डियामा कमाउनु जानुभएको थियो, त्यतै बित्नुभयो। अब दुईजना छोराछोरी छ। अब त्यो छोराछोरीलाई कसरी पाल्ने, के गर्ने, कसरी पढाउने। अब बाउआमा दुईजना छ, बाडाबुढी अब गोठमा हुनुहुन्छ, त्यो आमा बाउआमालाई नि हेर्नु पर्यो।
विदेशबाट फर्केर कुखुरा पालन गरेका छलीमाया थामीका श्रीमान प्राविधिक ज्ञान नभएर लगानी डुबेपछि फेरि ऋण काटेर विदेश गएका छन्। विदेश गएकाहरूले पठाएको रकमले गाउँमा समृद्धि भित्रिनु पर्ने हो, तर साहुको ऋण तिर्न र घर परिवारको छाक टार्नैमा परदेशीले पठाएको रकम सकिन्छ। वर्षका 9 महिना किनेरै खानुपर्ने भएपछि बचत मुस्किलले हुन्छ।
विदेश जाने छोराछोरीले पैसा पठाउँछ, त्यसैले घर परिवार चलाउँछौँ हामी। त शिक्षा विक्षा पढाइ लेखाइ पनि त्यति छैन तपाईँको यो गाउँमा।
यो गाउँ बर्खामा यातायात सञ्चालनबाट विच्छेद हुन्छ। समयमै उपचार नपाउँदा गर्भवतीको ज्यान गएको तितो यथार्थ छ।
सरकारले खोइ भनौँ अब हेरेको माथिल्लो पिछडिएको जातिलाई भनेर हेरेको छैन। नहेरेको कारणले पनि यो अवस्थाले बाध्यता परेको छ खाडी मुलुकको देशमा जानु यहाँको युवा साथीहरू।
1200 जति जनसङ्ख्या रहेको यो गाउँबाट 300 भन्दा बढी व्यक्ति रोजगारीका लागि भारत, मलेसिया लगायतका देशमा गएका छन्। त्यही विदेशमा कमाएको पैसाले नै घर खर्च चलाउनु पर्ने बाध्यता छ, तर आर्थिक रूपमा सबल भने हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, थामीचागु, दोलखा।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा बिहिबार सम्पन्न संसदीय निर्वाचनको एक सेट बाहेक सबै स्थानको परिणाम सार्वजनिक भएको छ। विवाद उत्पन्न भएपछि एक स्थानको परिणाम स्थगित गरिएको हो। निर्वाचन आयोगका अनुसार चुनाव भएका 264 स्थानमध्ये स्वतन्त्र उम्मेद्वारहरू सबैभन्दा बढी अर्थात् 101 स्थानमा विजयी भएका छन्। यीमध्ये 93 जना जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको दल पाकिस्तान तेहरिक ए इन्साफ पार्टी PTI समर्थित उम्मेद्वार रहेको बताइएको छ। पूर्व प्रधानमन्त्री नवाज शरीफको दल पाकिस्तान मुस्लिम लीग एन 75 सेटमा जित हासिल गर्दै दोस्रो स्थानमा रहेको छ। PTI उम्मेद्वारहरू स्वतन्त्र हैसियतमा रहेकाले शरीफको दल नै संसदको सबैभन्दा ठूलो दल भएको छ। यस्तै पूर्व प्रधानमन्त्री बेन्जिर भुट्टोका छोरा तथा पूर्व विदेश मन्त्री बिलावल भुट्टो जरदारीको दल पाकिस्तान पिपुल्स पार्टी PPP 54 स्थान जित्दै तेस्रो स्थानमा रहेको छ। अर्को दल मुत्ताहिदा कौमी मुभमेन्ट AQM 17 स्थान जित्दै चौथो स्थानमा रहेको छ। पूर्व प्रधानमन्त्री द्वय शरीफ र खान दुवैले आफूहरूले यो निर्वाचन जितेको दावी गरेका छन्। मतदान सम्पन्न भएको 60 घण्टा भन्दा बढीको समयपछि आयोगले अन्तिम नतिजा प्रकाशित गरेकोमा धाँधलीको आशंका गरिएको छ। यद्यपि सरकारले भने प्राविधिक कारणवश परिणाम आउन ढिलाइ भएको सफाई दिएको छ। यसैबीच पाकिस्तानी सेना प्रमुख जनरल आसिम मुनिरले व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर जनतालाई सेवा दिने दिशामा अग्रसर हुन राजनैतिक दलका नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। यता पूर्व प्रधानमन्त्री नवाज शरीफले गठबन्धन सरकार बनाउनका लागि अन्य दलसँग संवादको थालनी गरिसकिएको बताएका छन्। शरीफको दलले PPP र AQM सँग वार्ता गरिरहेको जनाइएको छ। पूर्व प्रधानमन्त्री खान समर्थकहरू स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचनमा उठेकाले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका 70 सिटमा भने उनीहरूको कुनै हिस्सेदारी रहने छैन। शरीफको दलले भने समानुपातिकतर्फ करिब 20 सांसद पाउने जनाइएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्पोर्ट्स अवार्ड 2079 को उत्कृष्ट महिला खेलाडी अवार्ड एथलेटिक्सकी राजपुरा पछाइले जितेकी छिन्। पुरुषतर्फ पनि एथलेटिक्सकै दीपक अधिकारी उत्कृष्ट घोषित भए। नेपाल खेलकुद पत्रकार मञ्चले आज काठमाडौँमा कार्यक्रम आयोजना गर्दै अवार्ड प्रदान गरेको हो। दीपकले राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल र आसिफ शेखलाई पछि पार्दै अवार्ड जितेका हुन्। दीपकले अघिल्लो वर्ष घरेलु मैदानमा भएको एसियाली क्रस कन्ट्री दौडमा 2 स्वर्ण पदक जितेका थिए। उनले घरेलु प्रतियोगितामा 4 स्वर्ण र 1 रजत हात पारेका थिए। महिलातर्फ वर्षको उत्कृष्ट खेलाडी बन्ने क्रममा राजपुराले एथलेटिक्सकै पुष्पा भण्डारी र बास्केटबलकी अनुषा मल्ललाई उछिनेकी हुन्। राजपुराले एसियाली क्रस कन्ट्रीमा नै व्यक्तिगत र टिम इभेन्टमा गरी 2 रजत पदक जितेकी थिइन्। वर्षको उत्कृष्ट युवा खेलाडीको अवार्ड अन्डर 19 क्रिकेट टिमका कप्तान देव खनालको नाममा रह्यो। देवको कप्तानीमा नेपालले 8 वर्षपछि विश्वकपमा स्थान बनाएको थियो। यो विधामा एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ मनोनयनमा थिए। पिपल्स चोइसको अवार्ड टेबल टेनिसकी सिक्का सुवालले जितिन्। फुटबलका अनन्त तामाङ, भलिबलकी निरुता ठगुन्ना, शारीरिक सुगठनकी रजनी श्रेष्ठ र करातेका विप्लव श्रेष्ठ मनोनयनमा थिए। मतदानका आधारमा विजेता छनौट गरिएको हो। वर्षको उत्कृष्ट प्रशिक्षक पनि एथलेटिक्सका चन्द्र गुरुङले हात पारेका छन्। पारा एथलिट अवार्ड मैया विशुङ्खेलाई प्रदान गरिँदा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पहिलो ओलम्पिक भारतोलक राजेन्द्र प्रधान सम्मानित भए। 4 दशकभन्दा लामो समयदेखि पोखरामा रहेर खेलकुद खिचिरहेका सुदर्शन रञ्जित स्पेशल अवार्डबाट सम्मानित भएका छन्। मञ्चले एसियन जर्नलिस्ट अवार्ड हङकङका चिउ च्याङ फाइलाई प्रदान गरेको छ। नेपाल क्यानाडा ओडीआई सिरिजको अन्तिम तथा तेस्रो खेल भोलि हुँदैछ। घरेलु टोली सिरिज क्लिन स्वीप गर्ने लक्ष्यमा रहँदा क्यानाडा पहिलो जितको खोजीमा छ। नेपालले युवा खेलाडीको शानदार प्रदर्शनको मद्दतमा एक खेल अगावै सिरिज जितिसकेको छ। भोलिको खेलमा हेमन्त धामीले डेब्यू पाउने सम्भावना उच्च छ। दोस्रो ओडीआईमा मुख्य प्रशिक्षक मोन्टी देसाईले कुशल भुर्तेल, ललित राजवंशी र आरिफ शेखलाई आराम दिँदै आकाश चन्दलाई डेब्यू गराएका थिए। सूर्य तामाङ र रिजन ढकालले पनि डेब्यूको अवसर पाइसकेका छन्। दुई खेलमा पराजय बेहोरेपछि क्यानाडाका मुख्य प्रशिक्षक पुबुदु दशनायके भने दबावमा छन्। उनलाई नेपाली मैदान, पिच र खेलाडीले खेल्ने शैलीबारे थाहा भए पनि त्यसको फाइदा उठाउन सकेका छैनन्। ठूलो संख्यामा समर्थक उपस्थित भएपछि क्यानाडाको टिमले दबाव महसुस गरिरहेको छ। सिरिजको पहिलो खेलमा नेपालले 7 रन र दोस्रो खेलमा 4 विकेटको जित हात पारेको थियो। घरेलु मैदानमा मोन्टीको प्रशिक्षणमा नेपाल सबै 12 ओडीआईमा अपराजित छ। मोन्टीले ओपनिङमा दुई जोडीलाई परीक्षण गरेका छन्। पहिलो ओडीआईमा कुशलले आसिफ शेखसँग ओपनिङ गरेका थिए। दोस्रोमा अनिल शाहले आसिफसँग ब्याटिङ सुरुवात गरे। आसिफले दुवै खेलमा राम्रो प्रदर्शन गर्न सकेका छैनन्। मध्यक्रमका भीम सार्की र पवन सराफ पनि ठूलो स्कोरमा जान सकिरहेका छैनन्। लिग 2 अघिको सिरिजमा नेपाल 100% नतिजा निकाल्न चाहन्छ। खेल टियु मैदानमा बिहान 9:15 बजेपछि सुरु हुनेछ। एसिसी वुमेन्स प्रिमियर कपमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। नेपालले आज भुटानलाई 8 विकेटले पराजित गरेको हो। जितसँगै नेपाल प्रतियोगिताको क्वार्टर फाइनल नजिक पुगेको छ। मलेसियाको क्वालालम्पुर स्थित बायोमास ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि batting गरेको भुटानले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 65 रन बनाएको थियो।
And that played straight.
ओपनर एसए चोडेलाई 1 रनमा गुमाएको भुटानका लागि छिरिङ जाङमोले 16 रन बनाइन्।
And is that gone? Yes, that's even better out of the crease and stump.
17 run बनाएकी कप्तान डेचन वाङबोलाई कविता जोशीले क्याच आउट गराएकी थिइन्।
Captain to captain. Verma.
नगवान चेड्रेनले 50 बलमा 1 चौका सहित सर्वाधिक 25 रन जोडिन्।
And is that
उनलाई नेपाली कप्तान इन्दु वर्माले बोल्ड गरेकी हुन्। नेपालका लागि कविता कुवर, इन्दु, सीता राणा मगर र कविता जोशीले एक एक wicket लिए।
Verma? Oh, that's bowled.
जवाफमा 66 रनको लक्ष्य नेपालले 11 over 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो।
She strikes. Yes. And as the innings gone by, oh, that's clean bowled.
कविता कुवर 5 रनमा bold भइन्। आज इन्दुको ब्याट चलेन। उनी केवल 1 रनमा Pavilion फर्किन्। सीता राणा मगरले सर्वाधिक 32 र Rubina छेत्रीले 17 रन बनाउँदै नेपाललाई लक्ष्यमा पुर्याएका हुन्।
As I'm speaking about Bhutan,
सीता र रुबिना बीच 48 रनको अभिजित साझेदारी भएको थियो।
oh, celebrates another wicket fall.
भुटानका लागि अन्जु गुरुङ र अन्जुली घलेले एक एक विकेट लिए पनि नेपाललाई रोक्न सकेनन्।
Bhutan bowling the
जितसँगै Nepal quarter final नजिक पुगेको छ। नेपालले पहिलो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। भुटानले आफ्नो पहिलो खेलमा माल्दिभ्सलाई 94 रनको फराकिलो अन्तरले पराजित गरेको थियो।
above the bowler, Tsering Jangmo, Sita Rana Magar steps down and from Nepal.
समूह डीमा रहेको नेपालले समूह चरणको आफ्नो अन्तिम खेलमा मंगलबार माल्दिभ्ससँग खेल्नेछ।
This time from the bat of Sita, finish off in style.
अर्को खेलमा मारिको हिल्सको शतक मद्दतमा हङकङले माल्दिभ्सलाई 172 रनले पराजित गरेको छ। जारी प्रतियोगितामा पहिलो जित हासिल गरेसँगै हङकङले पनि नकआउट सम्भावना कायमै राख्यो। टस जितेर पहिले ब्याटिङ गरेको हङकङले 20 ओभरमा मात्र 1 विकेट गुमाएर 222 रनको विशाल योगफल बनायो। हङकङको महिला टोलीले बनाएको यो इतिहासकै उच्च रन हो। ओपनिङमै केरी चान र मारिकोले 176 रनको साझेदारी गरे।
Boundary there. And this time that is the 50.
त्यतिबेला माल्दिभ्सकी नाब्बा नसिमले चानलाई 87 रनमा क्याच आउट गराइन्। खेलमा अभिजित रहेकी मारिकोले 65 बलमै शतक पूरा गरिन्। मारिकोले 12 चौका र 1 छक्का हिर्काएकी थिइन्। उनले T20Iमा बनाएको यो पहिलो शतक हो। जवाफमा 2 रनमै माल्दिभ्सका दुवै ओपनर आउट भए। लातसाहली माथले 17 रन बनाए पनि बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 223 रनको लक्ष्य पछ्याएको माल्दिभ्सले 15 ओभर 4 बलमा 50 रन बनाउँदै सबै विकेट गुमायो। हङकङकी चानले 4 विकेट लिइन्। मारियम बाबीले पनि 3 विकेट हात पारिन्। यो जितसँगै हङकङले 2 अङ्क जोडेको छ। माल्दिभ्स अङ्कविहीन छ।
Another soft
ICC under 19 विश्वकपको उपाधिका लागि अहिले अस्ट्रेलिया र भारत बीच खेल भइरहेको छ। अस्ट्रेलियाले दिएको 254 रनको लक्ष्य पछ्याइरहेको भारत दबावमा छ। टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाका ओपनर साम रोन्स्टाम 0मा बोल्ड भए, तर हेरी डिक्सनले 42 रन जोडे। दोस्रो विकेट गुमाउँदा अस्ट्रेलियाले 94 रन बनाएको थियो। तेस्रो नम्बरमा मैदान प्रवेश गरेका कप्तान ह्युग वेबगेनले अर्धशतक बनाउन मात्र 2 रनले चुकेका थिए। हरजास सिंहले 55 रनको अर्धशतकीय इनिङ्स खेले। त्यसैगरी ओलिभर पिकले अभिजित 46 रन जोडेपछि अस्ट्रेलियाले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। बलिङमा भारतका लागि राज लिम्बानीले 3 विकेट र नमन तिवारीले 2 विकेट लिए। च्याम्पियन बन्न 254 रनको लक्ष्य पाएको भारतले अहिले जवाफी ब्याटिङ गरिरहेको छ र अहिले भारतले 40.2 ओभरमा 8 विकेट गुमाउँदै 168 रन जोडेको छ। सन् 2022 को फिफा विश्वकपमा कतारले लिग चरणका 3वटै खेल गुमाउँदै आयोजकका रूपमा अहिलेसम्मकै खराब नतिजा निकालेको थियो। तर यसपटक एसियन कपमा कतारले विश्वकपको गल्ती दोहोर्याएन र सफलतापूर्वक उपाधि रक्षा गर्यो। कतार यो उपलब्धि हासिल गर्ने 5औं राष्ट्र समेत बनेको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।